त्यो त
आज चाहिँ स्पेसली दर्शकवृन्दहरूलाई चाहिँ दोलाखा जन्मिएको बेहुली अहिले चाहिँ सङ्खुवासभाको मकलु गाउँपालिका चाहिँ भित्राउने कार्यक्रम रहेको छ।
अब दिपेशको
त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई स्पेसल यो चाहिँ तामाङ कल्चर अनुसार चाहिँ पहिलोपटक घर भित्राउँदा चाहिँ कस्तो हुन्छ त त्यो देखाउनको निम्ति चाहिँ आज म उपस्थित भइसकेको छु र लागौँ भिडियोतर्फ कस्तो हुन्छ, भिडियो स्किप नगरी हेरिदिनु होला है त।
पिना लामा तल हेर्न न।
भाउजू एकजना थपियो नि त कञ्चनको होइन, पाहुनाहरू लु आँटै न आँटेर छ पुरा, धेरैजना जम्मा भइसक्नु भएर छ। ल यता हजुरआमा आउनु भएर छ।
के गर्नुपर्ने?
अब केही गर्नु, टिका अहिले लगाउनु टिका पानीले गर्दाखेरि टिका भएन कि।
यहाँ बालेसीमा भित्र लगेर हुन्छ।
अब ल गुम्बा टिप्नु नानीले आमाले यो कान्छाले लु अब तिमी पछि बस।
अब सासूले अलिक टाढेको जस्तो गरेर लगाइदियो।
हो अब हो लु लैजा हो लु।
घर थाम्ने बुहारी आजदेखि।
ए तेरो बाबुको पानी देख्दैन।
दाहिने देब्रे
दैनी दैलोले बस अब।
बुहारी भन्नु बुहारी भन्नु।
अब त बुहारी न्योदे दोजे राजी चाहिँ खजी के दिके ओर्लेन त दैके भगवत मेको गोला टिका याप्ची बिन्दा दाला। ए बाबरे हो
आधो आधो उजो
मैले
होन्दो कि डिजाइन उजो होन्दो कि डिजाइन ल यस्तो
राजी छ नि त। मन्दो के डिजाइन हो, मन्दो के डिजाइन मान्छे र एना के आसे ग्याल भन्मुला दिन हमको थामला। मन्दो के डिजाइन मान्छे ग्याल भन्मुला सुझा आसे। अब
सबै पस्केर आएको।
बुबाले बुबा खोइ त
ए आदोबाको
के को आदोमा सोध्नु परेन त्यसो अर्काको छोरीलाई।
दुईजना यो
खै त कुकुलेको बाबु खै।
बुकलेको बाउ नभन्नाले बुकले हाँसेको हाँसेको।
अनि उसो पहिले हामीले पहिले नामै राखेको उसलाई त्यो
बेहुली लिएर आएपछि त्यो नामलाई चाहिँ हरायो है। अब
मैले टिका लगाइदिनु पर्यो।
तपाईँले आमाले यहाँदेखि
पहिला बुम्बाले पनि सूची गर्नुपर्छ।
शुद्ध त गर्न त
खिच्नु न।
कसरी यसरी कि यसरी घुमाउनु
यहाँ ल तिमी दुईजना हो
रोग हावाले उँधो
यस्तो हुने रहेछ, त्यस्तो हुनु भन्नु
उता
भिजे होला नि फेरि। अब के गर्नुपर्छ? अब टिका लगाइदिँदा भयो।
अब बत्तीलाई पुछ, बत्तीलाई पुछ, बुम्बा पुछ्दिको ओइसे साई पुछ्दिको राङ्दा।
बोलाइरहनु
अब उनीहरूलाई लगाइदिँदा भयो।
अब
एउटा एउटा हातले, एउटा एउटा हातले।
दादा खुसी त्यो त तपाईँको एक एक हातले गर्छ कि
ल छोरा बुहारी आजदेखि है
एकैचोटि नै
एकैचोटि हो। हो लु अब फोटो खिच।
नाम थाम्नु अर्काको भन्दाखेरि गरी खाओस् भन्ने सुन्नुहोस् है।
सबैले लाउनु अब त्यो त्यति लायो भने त त्यो
धेरै त के भन्नु जान्छ र सबैभन्दा राम्रो आयु लामो होस् दुईजनाकै, आयु धेरै लामो भएर गरी खानु है।
अब आम्से
ल के गर्नुपर्छ अब? फुलहरू पनि दिनुपर्छ, फुलहरू पनि दिनुपर्छ।
त्यो त अब दिएन
पैसा बोजूमा आइदिनु त के दिनु त?
पैसा, पैसा चाहिँदैन।
पैसा त जान्छ।
बाबुले बुहारी लिएर आउनु भने पैसा लिनु भने कति बेला दिनु हो?
त्यही गर्नु त हो। भयो।
लु आमा, आमाको
अब भयो।
आमा खोइ त,
आमा आउँछ नि,
खोइ त आमा? कहाँ अरे?
मिल्छ कता दाहिने। लु
यता यहाँ त्यहाँ पुग्छ होला हौ। यता ए
गयो आमा।
यो सगुन चाहिँ कसले खुवाइदिन्छ? यो कसले हो?
त बहिनी खै त, अब बहिनी होला नि एउटा।
कहाँ जान्छ यहाँ?
यो
टोटलको फुल पनि छैन रहेछ।
विकास यता दुईजना है, भोलि नराम्रो देखिन्छ नि। तपाईँको हात चाहिँ किन लाउनु भएको? एकछिन छोडिदिनु त।
यो टोटलको
यतिको राम्रो मान्छे पनि भोलि नराम्रो देख्यो भने त के गर्नु?
बाबुको ड्युटी सक्यो।
बाबुआमासँगै लगाएको हुन्छ।
नै अलि थाहा छैन नि त पहिल्यैदेखि।
गरेको छैन नि त बिचरा, अब पहिलोचोटि।
त्यसरी थाहा नपाएको कुरो मैले के चाहिँ गर्नुपर्छ भन्ने थाहै छैन।
के हो सर?
छिटो आइज न।
लु खाना खाने चाहिँ घरमा है तल।
खै आमाको हो त, आमा खोज्नु जानु पर्यो नि हामीले त नभए।
कसरी पो लाउनु पर्ने?
बत्ती पुछ खलास भुइँमा भुइँमा हो,
अच्छा त उता फुल पनि पुज्यो, घुमाउनु पर्दैन होला।
गुम्बामा पुछ्यौ? बुवाले गर्नु बाबुले मनसायो, बस बाबुले मनसायो भने भइगयो।
अहिले मुला लाउनु पर्यो नि त।
हो।
धेरै पुष्पाले
आशीर्वाद दिनु न हौ। मनमा नै हो।
राम्रो हो, एउटै छोरा मात्रै हो, घर राम्रो एउटै बुहारी हो।
आशिक दिनु आउँदैन, मनमा नै आशिक दिएको छ।
नै मनमा नै होइन, सिधै सुन्ने गरेर। अब मेमे होला हो,
आशिक दिनु आउँदैन नि त अनि।
मेमेको पालो आयो होला। अब किन कर्म त उनीहरूको हो, हामी त पछाडि हो नि त, होइन? हामी त
आशिक त मनमा नै हो, कहाँ छोरा बुहारीलाई आशिक दिनु छ? फुल छैन बाबा यतिको दिनु। मलाई आशिक दिनु आउँदैन।
यो अलिअलिमा यो कुम्भो बतासले उडाइजानु रोग दोगहरू हुन्दो सात समुद्र गङ्गाले बगाइजानु सुदो। सात समुद्रले वायु बतासले उडाइजानु रोग दोगहरू आजदेखि तिमीहरू रात शान्ति भएर तोर्लुङमा मर गङ्गा चाहिँ सात समुद्र बगाइदिएपछि सुदो। जम्मा जोडीमा जोडी बनाइदियो। परिवार मान्छेको जस्तो मत मिल्नु पर्यो, कामिलाको जस्तो सल्लाह मिल्नु पर्यो जस्तो जोडी भइबस्नु, धुबो जस्तो फैलिनु, केरा जस्तो गाँजेर भलिबल जस्तो उज्यालो, जम्बु मन्त्रीको जस्तो बुद्धि भएर, चितुवाको जस्तो प्रताप भएर खानु, हात्तीको जस्तो बल भएर खानु, कामेको जस्तो मत मिलेर खानु, जोडी भएर परम परम पुस्ता पुस्ताको तिमीको जोडी बाँधिएको हो। नाता नातिनीहरूको जबै कुरो दैन इष्टमित्र छैन, कुल कुटुम्ब छैन, भाइ बिचा छैन गरेर जुजुबाजेको नाउँ थापेर खाने होस् है। आयु लामो चिरञ्जीवी पुस्ता पुस्ताको आयु भएर खानु। ए मलाई पो अलिकति लाइन छ, लाउनु पर्छ कि पर्दैन? पर्दैन होला, जुठो पो हुन्छ भन्छ।
अब लाउनु न, अब सुरुमा लाउनु जुठो हुन्छ, अब लाउनु
अब लाउनु है मैले।
होइन, ल ल जुठो हुन्छ त्यसपछि।
मेरो त छैन कि दिपङ्करकोबाट। दिपङ्कर
एउटा नानी पनि राखेन रहेछ त्यो यो पालि साबुन खुवाउनु।
अलि नजिकबाट।
ल राम्रो।
एउटा झोला खोजेर दिनु पर्यो।
यो भयो तिम्रो संसार उल्का
खै खै मैले एउटा झोला दिनु।
ए निषित
ए खै त साह्रो माङ्गिन्दा खै खै
सिदो
आबुको सोध्नुपर्छ ल। गोप्टिम क्या गोप्टिम आबुको सोध्नुपर्छ ल। खै त तिमी तामाङ गीत गाएको है ज्वाइँ।
भरे चाहिँ हाम्रो के थरी अरे आग्रिन हो के चिरकङ के
चौधरी चौतारी
चौधरी लै भरे नानी हामी हो बाजेहरू पऱ्यो। तिमीहरू गिद्धको जस्तो आयु भएर जम्मू मन्दिरको जस्तो बुद्धि भएर खानु पर्दा यस्तै हो। तिमीहरूलाई अब जोडी बान्यो, आजदेखि तिमी दुई राम्रो गरेर मानेर बस्नु गरेर तिमीलाई परमेश्वर र चन्द्र सूर्यको जस्तो ज्योति छौ। तिमीहरू आजदेखि सीतापत्रको जस्तो आयु दिने जस्तो हात्तीको जस्तो पालाएर तिमीहरूलाई
भयो, पूजा गरेको होइन।
भयो। बाजेले त्यति मात्रै सक्छ।
कुन हो टिका चाहिँ यो हो?
अलिक कमेडी खालको
तिमीहरूको त परिवार जस्तो मिलेर बस्नु कर्म हजार वर्ष गीतको जस्तो हजार वर्ष आयु पुरा हुनु, कहिल्यै नछुट। तिमीहरू छुट्यो भन्दा ठुलो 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 तिमीहरूलाई पाप लाग्ला। तिमीहरू कहिल्यै छुट्नु मिल्दैन।
ओ
बुद्धि हुनु, जम्मो मन्दिरको जस्तो बुद्धि हुने, जम्मो मन्दिरको जस्तो बुद्धि हुनु,
खै खै कुचो क्या भाइ
बाघको जस्तो डाग हुनु, बाघको जस्तो डाग हुनु, हात्तीको जस्तो बाल हुनु, परानो मन्दिरको जस्तो भाग हुनु, कुबेरको जस्तो भाग हुनु है।
के चाहिँ मलाई रेप्पा क्या खै ल
त्यति नै हो आशिक भनेको। अब अहिले पनि लाउ।
किन
टिका सुरु त
दशाको विजय दशमीको टिकाको सहित जोडी बाँधेको मध्येमा एकदम ग्रह समुद्र
सुरुमा टिका लगाउँदा सगुन खुवाउनु पर्दैन।
अब सुरुमा
सात समुद्र
आमाले अब यो मेरो
पहिला के गर्यो?
आमाले बेहुला बामनलाई
अहिले नै खुवाउनु पर्दैन, अहिले भोक लागेको छैन।
उल्टो पऱ्यो त हात त नि, ट्रेले यता पऱ्यो दाहिने होइन,
होइन, ठिकै छ।
यस्तो हो,
पहिला उल्टो उल्टै लगायो।
लगायो त्यहाँ हुने त्यो मिलेछ नि जान्न
ल है,
उहिले त्यसरी बस्छ।
एकदम राम्रो भाग्य कर्म राम्रो हुनु, एकदम चन्द्र सूर्यको जस्तो ज्योति हुनु, समुद्रको जस्तो आयु, चन्द्र सूर्यको जस्तो आयु, काम प्रतापी हुनु, जमो मन्त्रीको बुद्धि, हात्तीको बल है
हात ठिकै नै खाँदै
ल यति हो। तिम्रो पैसा चाहिँ एउटै ठाउँमा राख्नुपर्छ हो।
होइन,
यता बाहिर
82 सालको बडा दशैंको उपलक्ष्यमा यहाँहरूको जोडी बाँधेको छ, एकदम राम्रो।
हामी टिका लाउने जाति निक्ल्यो होला यहाँ धेरैको।
यहाँहरूले चाहिँ को दशा ग्रह उल्का भमरा राहु केतु शनि सङ्कष्ट आजदेखि उँधो गङ्गाले बगाइलानु, उँभो बतासले उडाइलानु है।
पल्लोपट्टि छ होला ठाउँ साथी लु उता जाउँ। यहाँ त अङ्गनमै जाँदा त फेरि जाडो पनि रहेछ त, उता ठाउँ रहेछ नि।
ल तपाईँहरूको जोडीमा म तलसम्म पुगेँ अस्तिदेखि होइन, एकदम राम्रो गरेको छ। ल गणेशको जस्तो बुद्धि, सरस्वतीको जस्तो बुद्धि, लक्ष्मीको जस्तो सम्पत्ति, दुर्गा भवानी जस्तो शक्ति प्राप्त होस्। शिरमा चन्द्रमा, मुखमा सरस्वती, पाउमा हनुमान, एकदम राम्रो हुनु अनि समाउदाको चिप्लो उजाल्दाको गह्रौँ भएर चाहिँ गरिखानु, एकदम मिलेर चाहिँ दाम्पत्य जीवन सुखमय बनाउनु। ल एकदम राम्रो बन्नु। ल ओम नमो भगवते अपरिमित आयुर्ज्ञान सुविनिश्चित तेजोरथाय अरात्य सम्यक सम्बुद्धय तथेत पुण्य पुण्य महापुण्य अपरिमित पुण्य अपरिमित पुण्य ज्ञान सम्वर उपस्थित ओम सर्व संस्कार परिशुद्धि धर्मगत समग्र विशुद्धि महानाय परिवार स्वाहा। जानेको त्यति नै हो। अब बुढा मान्छेले भने जस्तो एकै ठाउँ राख्दा पनि हुन्छ होला है।
धेरै त के भन्नु होइन, मेरो अब सबै जान्ने बुझ्ने सबै म चाहिँ बेहुलाको काका है बहिनी बुहारी, ज्ञानी हुने भाग्यमानी, सधैँ अजम्बरी चिरञ्जीवी आयु हुने, अजम्बरी नाता है, सोचेको ताकेको भन्दा भरिपूर्ण सबै फुलोस् फुलोस्। काकाको यति नै भाइ शुभकामना। अब बाँकी पछि फेरि अर्को ठुलो बिहे हुन्छ होला तिमीहरूको। ल खाली हात हुँदैन पछि अब दक्षिणा त अब अलि हामीलाई
आमा खोइ त बुसिङ गयो, बुसिङ अरे बस्न
के हो यसरी खाटपाटे दिनभरि हो बस्नु त?
बस्दा बस्दा दिनभरि बस्दा बस्दा
4 दिन पनि बस्नुपर्छ।
अहिले
अहिले पो
अहिले त अनि त्यस्तै होइन हो।
अब के
यत्तिकै लाउनु पेम्बालाई थाहै छैन।
घेङ्दानहरू
घेङ्नु मिचिम जम्मा माथि
अर्को अरे उतो
बहिनीले पो खुवाउनुपर्छ।
अनि खुवाउँ भन्नु आएको त म।
चेलीले
दुध
आखेलाई सोध्नु त।
खुवाइदिएन दाजुलाई।
दाहिनेले खुवा।
दाहिने हातले।
भाउजूलाई।
अब रोटी
यो चाहिँ चिमा धो पुसिम दिएको।
रोटी
रोटी पो सबै यस्तो खाले मात्रै भएछ।
रोटी अहिले राखेको खुवाइदिए त्यहाँ अघिको नखुवा। अहिले यो हो, अहिले राखेको यो हो, यो हो।
यो बत्ती यतापट्टि हो त आखे, पश्चिमपट्टि।
खै अब आगी आगी राखिहाल्यो त जहाँसुकै होस् हो।
दिदीको त आइफोन अरे, एन्ड्रोइड जति पनि उयो आउँछ।
अब भयो राखिदिएँ। ल दिएन हातमा।
पूर्व चाहिँ गर्नुपर्ने नि त।
खाइसक्यो।
रोटी।
यता पो के होला के यति होला न बाबा।
बाटी क्या गरे मुलो खान्छ भाइ।
छोडा न
को कोले खाना खाएको छैन?
अस्ति आउनु।
अब हामीलाई भाके भाके मानिस हुनु, धेरै बुद्धिजीवी हुनु, आयु लामो हुनु, मेरो मती है खानु। राम्रो हुनु, भाके मानिस हुनु।
कस्तो आइरहेछ दिदी? ठिक छ?
को हो भनेर चिनाइदिने। कान्छा कान्छा को हो फलाना हो भनेर
हजुर।
बाबुको बाउ
चिनाइदिने।
अस्ति आउनुभएको मोटे मामाको आमा अनि बाजे चाहिँ उहीँ हो।
आमा।
ल ममले अब ममहरू आइज टिकामा पैसा
उभिएको त हाम्रो पालो आएको छैन होला।
हुन्छ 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 हुन्छ।
हँ?
हुन्छ।
प्लास्टिकको झोलामा हाल्नु।
त्यसो भनिदिनु भन्दैन चाहिँ मर्नु नै होला। नहुने कुरा त नबोल्नु नि फेरि जुवाई भएर चाहिँ भन्दै हिँड्यो भने पो भन्ने हो त, भन्दै हिँड्यो भने पो भन्ने हो त, भन्ने भएन भने किन भन्नु? अहिले खाना खान्छ त्यो के खान्थ्यो त?
माइला
ताराका बुढाबुढी तारा मात्रै आइछ, भर्खर लाउँदैछ टिका लगाइदिनु पऱ्यो भनेर आइरहेछ।
अनि नजिकका मान्छे अलिक टाढाकालाई
विकास जीवन्त होस्।
मनोला
दाम्पत्य जीवन सुखमय रहोस्। मेन्दोवाङ बापा नारी नामारेमगा है।
मेन्दो सार्वना
दाले नो थान्दो बा मेन्दो
हेर त ओ माइली तैँले हेर।
बाउले मिलाइदेऊ त ल, सिधै मात्रै लाउनु खोजेको नि। अघि त बेहुलालाई टोपी लाऊ भन्नु नि कसैले सोचेन रहेछ पनि।
भइगयो अन्त लगाइदिउँ कि कता छ हौ?
खै बेहुलो
यस्तो तरिकाले हो।
माछा।
तारा पनि मान्छेको हिजो छ होला भन्दै पर बसिरहेकी थिएँ। ठुलो बिहामा भए हामी त मरिजान्छौँ भनेर आइहालेको आयो। अब त सकिँदै गयो जस्तो छ त मान्छे त। अनि खोइ अरू अगाडि सरेकै छ कि सके जस्तो छ होइन।
सोइरहेछ।
उसो भए लगाइदिइहाल माइली। होइन यो मान्छे सकिएको देखेर म त अघि सरेको हो कि म त छोडिदिन्छु नि।
मेरो पालो पनि नातिले नाति बुहारी लिएर आएको बेला त्यस्तो टिका लगाइदिनु पऱ्यो।
ले हो बाजे मैले।
मानी भाग्य मानी हुनु, चिताको कुरा पुग्नु दियो सब।
सीता त अचेल त हाम्रो घर त माया मारेर खानिस् त होइन, हाम्रो घरतिर पनि माया मारेर छोडिस् त होइन।
यति यति म फेरि म त आफू लाउँदिनँ त्यो
हुन्छ आगे।
पैसा पनि बाँचे त अलिक सानो सानो चन्दने पैसा नानी दिने।
बाजेले मैले कहाँ हुन्छ
पुग्यो।
अझ मात्रै होइन, अझ जोडी भएर अब चिमिन्ची त्यसैले फेरि हेर म पनि पाखरिन हो नानी, पाखरिनको नाम नफाल्ने पाखरिनले।
अस्ति आउनुभएको मामा थियो मोटे मामा, उहाँको बुवा रहेछ।
पैसा छ त, पैसा त छैन होला बाजेसँग त, कसले दिन्छ र?
यस्तो बुढा मान्छे छ, दारी खुल्छ त्यस्तो छ।
फेरि पैसा दिएन भन्छ होला नि बाजेहरूलाई।
बाजेले त झन् ठुलो पो खोज्न आँट्नु भयो त हौ।
त्यो जीवनको यात्रा सफल रहोस् है। एकदम चाहिँ आज जसरी मिलेर राजी खुसीले आयो, भोलि परान्तोसम्म चाहिँ हाँसी खुसीले सबै इष्टमित्रलाई पनि खुसी पार्नु। ल शुभ भव्य होस्।
लाउँदै गरेको मेरो पनि बाल सकिरहेको।
एकछिन है, अलिअलि त अब नानीहरूलाई दिनु पर्ला।
भान्जा एकदम राम्रो खुसियालीको बेलामा पनि लगभग लाती नानी पुगेको चिताको पुगोस्, एकदमै जुन घामको आयु लिएर सदामा गइरहोस् शुभकामना पनि दसैँ।
कान्छी ज्वाइँहरू 10-12 जना अहिले लखेटेको भर्खर।
यसको कताबाट गोजीमा हाल्नुपर्छ, जताततै
फालिदिएको। अझै नुममा।
दुवैजनालाई पहिले टिका लगाइदिइसक, अनि त्यसपछि माला पनि क्रमशः।
हाँसी खुसी जिन्दगी बिताउनु, सधैँभरि रमाएर खुसी भएर, खुसी आएपछि कहिले कुरा बाहिर देखाउनु हुँदैन।
तिमीहरूको सुखमय दम्पति राम्रो होस्। यो दसैँको पनि टिका हो, राम्रो गरी खानु। एउटा छोरो एउटी बुहारी। राम्रो गरी खानु बुहारीले। जे जे भए पनि जसरी अब जसरी अहिले जोडी घर चाहिँ आएका छौ, कहिल्यै तिमीहरूको जोडी नछुटोस् है,
छुट्ने कुरै भएन नि।
कहिल्यै पनि।
अनि यहाँहरूको सही सही गिला अरे पञ्चायत गिला देखिएन।
सोच्दा चाहिँ
2
कहाँ गएछ तारा त?
3
हुन्छ छ भनेर नाकी हो नि त हराइहाल्यो।
4 5 ए।
लगाइसक्यो।
तिहार गएपछि आएको नि, तिहार आउँछ लुगा लगाएर आइछ भन्दा त के को लाउँछु? पुरानो
खाना
इजु देवा कोन देवा मामजुम सिधै लेनि पञ्चायत सिधै लेनि इजु यहाँ टिका लगाएको है मामले। होइन होइन नि, के को टिका लगाएको यो त बुद्धि पो पुगेन त मामलाई त।
जसोसुकै गफ भए पनि अब यता त्यताको गफ छोडिदेऊ।
मामाहरूको आशिष दिनु छैन, जान्दैन मामाहरूले आशिष दिनु। के त हो नि?
टिका लगाइदियो के मैले लगाइदिएँ?
पुरानो है।
ल लगाइदियो।
बुहारी
राम्रो गरेर गरी खानुपर्छ। लुम्डामा यस्तै हो, म जस्तो भए हो।
खतरा म कोट गर्छु ल।
छ गिफ्ट रमन फ्यान्सी स्टोरबाट। खिच्नु न यहाँ रमन फ्यान्सी स्टोर क्या। कुकुले
कुकुले नभन भनेको त
भनेको छैन है। भान्जा भन्दैछ।
आशिक दिनु जान्दैन बोजूले। चित्तको पुगोस्, भाग्यमानी होस् होइन।
उनीहरूले टिका लाउनु हुँदैन
यो मलाई लगेर चाहिँ मलाई चाहिँ भान्जा टिको चाहिँ मैले लगाइनँ होइन। दिप सर
ठिक, ओके ओके, ल ल।
ओके
छोराबुहारीलाई आशिक त के दिनु, अब यो दसैँ पनि हो, बडा दसैँको धेरै धेरै शुभकामना। थप अब एउटा अहिलेको चाहिँ जेनजी पुस्ताको चाहिँ आन्दोलन भइरहेको स्थितिमा जेनजी युवा भएको हैसियतले देश विकास र समृद्धिको लागि धेरै खेल जगतबाट हुन्छ कि है, राजनीतिक जगतबाट हुन्छ, सामाजिक जगतबाट हुन्छ, धेरै धेरै यो देशलाई प्रगतिको बाटोमा देश विदेश रहेर जहाँ रहेर भए पनि देशलाई चाहिँ समृद्ध बनाउने हिसाबमा चाहिँ धेरै धेरै आफ्नो हात बलियो होस्, खुट्टाहरू बलियो होस्। भाइलाई मैले भलिबल प्रेमीको हिसाबले परिचय भएको देखेको छु। त्यो हिसाबले अझ यो राष्ट्रको नाममा चाहिँ भलिबल प्रेमीमा होइन देशको नाम उच्च राख्नमा सफल रहोस्, मेरो यही शुभकामना। र साथै वैवाहिक जीवनस्तर हासिल गरेकोमा पनि दाम्पत्य जीवनको धेरै धेरै शुभकामना। बुहारीलाई पनि दाम्पत्य जीवनको धेरै धेरै शुभकामना। हाम्रो छिमेकी भाइ छोराको एउटा दाम्पत्य जोडी भएर हैन रहेको हिसाबले सदा सदाबार जीवन स्तरमा हरेक दुःख सुखमा साथ दिनु, कुनै पनि दुःखमा नछोड्नु, सुखमा नआतिनु। मेरो धेरै धेरै शुभकामना, बडा दसैँको धेरै धेरै शुभकामना। दिनु पर्यो नि त हौ भान्जालाई अहिले।
हो त हो त हो त, छिमेकको त्यति नै।
सबै रोगहरू हटाइदिनु, चिताको कुरो सबै पुगेर जाओस्।
ऊ त एउटा कर्मठी युवा हो नि त हौ। अनि
जे जे चिता मरेर जान्छ जहाँ आफ्नो ठाउँमा सबै कुरा पुग्दै जाओस्।
के नि त अब के दिने हो?
अब होस्।
गुरुले बिर्सिनु भयो क्या हो त यो?
हल्लाउनु पनि मिल्दैन तपाईँले।
अघि थाहा भएको त हल्लाउँथ्यो नि, कस्तो कुरा गरेको?
के गर्ने भने
के थरी अरे नाति? हजुर, के पाखरिन? ए के नाम? हजुर, दारिका, सारिका।
जेन्जी युवा हो नि त ऊ, जेन्जी युवा हो नि त।
ए ल, विकास र सारिकाको आज पहिलो यो शुभ विवाह एकदमै राम्रो छ। ल एकदम यहाँहरूको शुभ भविष्य चाहिँ एकदम राम्रो होस्, शुभकामना। इज्जत राखी खानु एकदम बाबुआमाको, हामी बाजेहरूको यो नुम गाउँको समेत सङ्खुवासभा जिल्लाको समेत तिमीहरूको नाम उच्च राखोस्। तिमीहरूले एकदम इज्जत राखी खानु, हामीलाई पनि सहयोग गर्नु। हाम्रो यहाँको आफ्नो शाखा सन्तान भाइ बन्धु इष्टमित्र हामीलाई पनि एकदम सहयोग गर्नु। ल अब मैले सुनेअनुसार चाहिँ अब दुवैजना उतै जाने अरे होइन? हो, ल एकदम राम्रो होस्। उता पनि एकदम यहाँहरूको कमाइ इज्जत राम्रो गरी खानु, यही छ। बाजे अब
बेहुलो नाच भन्छ नि, बेहुला नाचेकै छैन।
डाँडाकै एउटा नमुना है, सबै कुरा चाहिँ थाहा भएन। अहिले चाहिँ अब भान्जी बुहारी नै भनौँ, भरे सबै कुरा मलाई त भान्जादेखि एउटा इज्जत राख्ने, यता सासु ससुराको इज्जत राख्ने, दुवै मिलेर चाहिँ एउटा राम्रो छोरा बुहारी खाएर खान सक्नु। अब मामाहरूको त यति नै हो, आशीर्वाद नै हो, अरू त के गर्नु, सबैभन्दा ठुलो कुरो त भाग्यमानी है नानी। नगर्नु पऱ्यो अब हामीले।
120 केजी छ।
अब त्यत्रो अब होइन, त्यत्रो आशीर्वाद दिन जान्ने भइरहेको छैन नि होइन, मनमा नै सबै कुरा। भान्जा भान्जाको कस्तो के छ भन्नु खोज्नुभएको?
मेरो चप्पल।
शान्ति शान्ति। देश विदेश जहाँ भए पनि हाम्रो आफ्नो गाउँठाउँलाई भुल्नु हुँदैन। यहाँको हावापानी वातावरण सबैलाई तपाईँहरूले चाहिँ मनसुन गरेर चाहिँ भोलि अर्को ठाउँमा गए पनि यहाँ स्टेटस लेखेर भए पनि हाम्रो नेपाललाई स्वागत गर्नुपर्छ। तपाईँहरूले यहाँ सबैले चिन्नुपर्छ, भान्जाले पनि सुनाउनुपर्छ, देखाउनुपर्छ है। अब तपाईँहरू युवा कर्मठ युवाहरू हो, जहाँसुकै गए पनि।
राम्रो कमाइ गरेर खानु, आफूले गरेको काम जहिले आउने।
एन्ड गरिदिउँ।
पुष्पा काका कहाँ जानुभयो अहिले?
हेर्दै एन्ड गरिदिउँ।
त्यो प्लास्टिकको गिलास दिने दिनेश बाउ।
के?
मुख्य मुख्यमा
अर्का पैसा चोर्नु
भयो तर पढ नानी मनमा नै।
शुभ मङ्गलम, शुभ मङ्गलम।
अहिले यता लगाउनु पर्यो। क्रास्कीको क्रास्की के छ हौ?
तपाईँकै विचारले
सिधै
युट्युबरको बुम भएर
होइन अनि के हो यता रुपे त बिजोग भयो। यो एउटा खै पोलिथिन लिएर
ल
पहिले
पार्टी परिवर्तन गरेको छ, अबको दिन राम्रो होस्। पार्टी परिवर्तन गरे पनि अब कार्यकर्ता कसरी चलाउने भन्ने आफ्नो कुरा हो, अब कार्यकर्ता कसरी चलाउने, कसरी राम्रो गर्ने, पार्टीलाई कसरी मजबुत बनाउने भन्ने चाहिँ अब सुरु गर्नु पर्यो
कन्या केटोको आशीर्वाद।
है। चलाउने हो केपी ओलीले जस्तो।
ल ठिक छ, जे भए पनि। ल आजसम्म चाहिँ हामीले त्यति फटा चाहिँ बनाएको थिएनौँ, अब हजुरको हातमा गएको छ कस्तो बनाउने भन्ने चाहिँ हामीले होइन, अब चाहिँ हजुरले बनाउने, अब हजुरको भइसक्यो है।
म भिडियो गर्दैन।
ल
आशिक मैले दिएको
यहाँ फर्स्टचोटि
पैसा दिनु।
भोलितिर क्युआर गर्दा हुन्छ, भोलितिर क्युआर गर्दा हुन्छ।
ए के गिन्ती गरिरहनु यो जम्मै दिउ न।
दाम्पत्य जीवनको शुभकामना। त्यो अब
टिका जति लगाएको त्यति बस्नुपर्छ अरे, फेरि आफूलाई बस्दैन।
टिका सकेछ त अब यति होला, टिका लगाउने मान्छे सक्यो होला।
ठिकै के पाराले मुछेछ मुछेछ।
अघि गाडीमा आउँदै लगाइदिएको।
मेरो चाहिँ फेरि आशिक आउँदैन कि।
अनि ठिक छ दाइ, खाएपछि आउँछ हाम्रो।
पछि आउने हो, मिलाएर सबैले अब लगाइदिएको ठाउँ अड्किने होइन। टोपी निकालिहालेछ त,
अप्ठ्यारो भयो साह्रै।
यही मात्रै त नदिनु भन्थ्यो नि त।
यसरी हो होइन। धेरै बुद्धिमानी ज्ञानी, सिधाएको कुरा सबै पुग्नु होला। धेरै राम्रो फते सिधै, धेरै खुले सिधाएको कुरा चाहिँ सबै पुग्नु होला है। सक्यो अब दिन्छ, खाना खानु जानुहोस्।
अन्य केटाहरू यता पनि ठुलो भाइ यहाँ रहेछ त हौ।
म चाहिँ बिहे गरिसकेको कन्या।
यता चाहिँ
बिहे गरिसकेको कन्या म चाहिँ। ठुलै कन्या हो।
यो बिहे चाहिँ अहिले लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। यो चाहिँ पहिलोपटक बेहुली भित्राएको भिडियो चाहिँ म तपाईँहरूलाई देखिरहेको छु होइन। विशेष चाहिँ घर भित्राएको दोलाखामा जन्मिएको बेहुली है आज चाहिँ सङ्खुवासभा मकलु गाउँपालिकाको नुम बजारमा चाहिँ ल्याइसकेको छ, भित्रिसक्नु भएको छ र तपाईँहरूले दृश्यमा देख्नुभएको छ। शुभ आशीर्वाद पनि इष्टमित्र आफन्तहरूले चाहिँ दिइसकेको अवस्था छ भने चाहिँ अनि अझै पनि आफन्तहरूको भिडभाड चाहिँ त्यति नै रहेको तपाईँहरूले देखिराख्नु भएको छ।